यो महाधिवेशनमा हामीले उठाउँदै आएको कुरा त्यसलाई जेनजी आन्दोलनले अझ प्रखर रूपले उठाएको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने, नातावाद, कृपावाद लगायतका कुराहरूलाई चाहिँ हटाउने, त्यसै गरी राज्यमा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्र र राज्यको क्षेत्रमा नागरिकको समान पहुँच सुनिश्चित गर्ने जो स्पिरिट जेनजी आन्दोलनले अगाडि सारेको छ, त्यो कुरोहरूलाई पनि हामीले हाम्रो पार्टीको पनि त्यही स्पिरिट रहिआएको हुनाले अझ नयाँ ढङ्गले त्यो कुरोलाई हामी जनतामा लाने गरी महाधिवेशनको विषयवस्तु बनाउँछौँ र आगामी निर्वाचन हुनैपर्छ, हुने गरी वातावरण बनाउनुपर्छ, त्यो बारे पनि हाम्रा एजेन्डाहरू छन् र त्यसो गर्दा हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र निर्वाचनमा हामी नयाँ उठेका एजेन्डाहरूलाई हामी लिएर जान्छौँ। साथै युवा पुस्तालाई जनताको बिचमा परीक्षणमा पठाउने हाम्रो तयारी छ र मूल रूपले महाधिवेशन हामी छिटोभन्दा छिटो गर्ने छोटो टाइमको तयारीमा विशेष महाधिवेशन गर्छौँ।
यो विशेष महाधिवेशन
नयाँ नेतृत्व हामी तयार गर्छौँ, नेताहरूका जिम्मेवारीहरू अलि नयाँ ढङ्गले परिभाषित गर्छौँ, अलि नयाँ पुस्ता नजिक चाहिँ हामी नेतृत्व पुर्याउँछौँ। त्यो हाम्रो मुख्य एजेन्डा।
भने नेतृत्व परिवर्तन हुन्छ।
निश्चय पनि त्यो त अध्यक्ष आफैले प्रस्ताव गर्नुभएको छ, महाधिवेशन गरौँ, नयाँ नेतृत्व ल्याउँ, हामी पुराना पुस्ताका नेताहरूको अलि विचार राजनीतिक खालको अलि संरक्षक खालको भूमिका बनाऊ भन्ने प्रस्तावै राख्नु भएको छ। केन्द्रीय समिति हाम्रो त्यही प्रस्ताव जान्छ।